मन छुने लाइन, कोट्स र सायरी तपाईहरूसँग छ भने पठाउनुहोस् फेसबुक पेज म अनि तिमी। गाउँमै छोडेर आए रोपनी जग्गामा बनेको ठुलो घरलाई। अचेल सहरको दुई कोठा घरमा बस्नु सक्नुलाई नै प्रगति भन्न थालिएछ। नजिक छु कदर गर्ने गर, जिन्दगीको भरोसा छैन। भोलि तिमीलाई जरुरत पर्दा म नभेटिनु पनि सक्छु। जब म बिरामी हुन्छु औषधिभन्दा पहिले तिम्रो याद आउँछ आमा। तिमीले पीडा थप्दै जानु त्यसरी नै, मैले जिन्दगी बुझ्दै जानेछु यसरी नै। भत्किएको घर टाल्न जस्तो सजिलो कहाँ हुँदो रहेछ र भत्किएको सपना अनि मन टाल्न। कोरोना त एक बहाना मात्रै हो महोदय, मान्छे मान्छेसँग टाढिने त निकै पुरानो चलन हो। पैसा त जीवन जिउन आवश्यक भएर कमाउँदैछु, खासमा मलाई त मलामी कमाउनु छ। मलाई बाँच्ने रहर यसै लागेको है, हेर्ने मन छ मेरो प्रियको चिहानमा फुलेको त्यो तिम्रो खुसी। प्रिय, तिमीले गरेको प्रेम भन्दा दिएको पीडा निकै असली रहेछ। गल्ती मेरै थियो, त्यसैले म तिमीसँग माफी र ईश्वरसँग तिमी मागेको छु। थाहा छैन खोइ कुन भिटामिन छ तिम्रो बोलीमा, एकछिन कुरा नगरौँ त कमजोर भइहाल्छु। निस्वार्थी छु, त्यसैले त स्वार्थीहरूको भिडबाट बेग्लै छु। देखावटी राम्रो बन्न जान्दिनँ म, त्यसैले त म एक्लै छु। जहाँ भिडभाड धेरै छ त्यहाँ बस्दा पनि तिमी एक्लै हुन्छौ, जब तिम्रो मनको नजिकको मान्छे अरू कसैसँग हुन्छ। गरिब त छु म, तर पनि कसैको खुसीको लागि आफ्नो इज्जत बेच्ने गरेको छैन। सम्बन्ध नयाँ हुँदा नजिकिने बहाना खोज्नेहरू आज सम्बन्ध पुरानो हुँदा टाढिन खोज्दैछन्। सबै कुरा ठिकै चल्दै थियो हामी बीच, तर अचानक उसलाई अरू मन पर्न थालेछ। म सुकेको पात झैँ छरपष्ट थिएँ, कसैले मायाले उठाएर आगो लगाइदियो। मेरो पो तिमी मात्र छौ, तिम्रो त म जस्तो हजारौँ छन्। म एउटा नबोल्दैमा के फरक पर्छ र? मायामा हुँदा भोक, निन्द्रा र तिर्खा लाग्दैन भन्थे, तर आज बिछोड हुँदा नि नलाग्ने रहेछ। बोलचाल त हुँदैन आज पनि, तर माया अझै पनि पहिलेको जस्तै गर्छु। कुनै कुनै मान्छे यति धेरै प्यारो हुन्छन् कि न त उसलाई भुल्न सकिन्छ न त पाउन नै। बदला लिएर होइन, बदलिएर देखाऊ, दुनियाँ फरक पाउनेछौ। तपाईहरूलाई के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।